नेपालको गीत सङ्गीतको क्षेत्रमा राम्रो गीत गाएर, सभ्य गीत गाएर, सरल तरिकाले पनि सम्मानित भइन सकिँदो रहेछ भन्ने उदाहरण पनि आजको यो कार्यक्रमले प्रस्तुत गरेको छ भन्ने मैले ठानेको छु। अहिले समाज हामीले हेऱ्यौँ भने कतै कतै अलिकति छिटो पुगिन्छ भनेर छोटो बाटो प्रयोग गर्ने छोटो बाटो प्रयोगकर्ताहरू पनि हामी धेरै देख्छौँ। तर गन्तव्य एउटा मानव चोला बाँचुन्जेल कर्म गर्ने मात्रै हो। हामी पुग्ने ठाउँ कहीँ पनि छैन। पुग्ने ठाउँ एक दिन शाश्वत मृत्यु, त्यो सत्य चाहिँ हाम्रो अगाडि अडिग छ। बाँचुन्जेल हामीले असल कर्म गर्ने हो। असल कर्म गर्दै गर्दा छोटो बाटो प्रयोग गऱ्यौँ भने कहिले बाँचेको समयमा होला, कहिले आफू मरेर गइएछ भने पनि आफ्नो पुस्ताले होला। त्यो छोटो बाटोको प्रत्युत्पादक नतिजा हामीले भोग्नुपर्ने हुन्छ। त्यो समाजको लागि फाइदाजनक होइन। त्यो चाहे जुनसुकै क्षेत्र होस्, गीत सङ्गीतको क्षेत्रमा त्यसले विशेष महत्त्व राख्छ भन्ने मैले ठान्छु। किनभने समाजलाई जोड्ने, समाजलाई एकताको सूत्रमा बाँध्ने, अगाडि बढाउने, रौनक थप्ने, रुवाउने, भावविह्वल भएर एकदम रुवाउनेदेखि लिएर मानिसलाई छमछम नचाउने, एकदम उत्साह भर्ने, यो सबै काम चाहिँ गीत सङ्गीतले गर्छ भन्ने मैले ठान्दछु। तपाईँ हामी आफै गाउँघरमा जन्मेको, मभन्दा पनि हाम्रा अग्रजहरू जो आज मञ्चमा यहाँ डाँसमा आसीन हुनुहुन्छ, उहाँहरूको पालामा अझ धेरै थियो होला। अहिले त त्यति धेरै लाइभ दोहोरी चाहिँ देखिन्छ, तर गाउँघरमा क्यामेरा बिनाको लाइभ चाहिँ उहाँहरूले त्यो खालको समाज भोगेर आउनुभयो। त्यतिखेर कसैका पूजा छ अरे, कसैका चाहिँ गीत गाउँदैछन् अरे, दोहोरी खेल्दैछन् अरे भन्दाखेरि सारा गाउँका मानिसहरू एकजुट भएर गाउने, सबैलाई एकै ठाउँमा जोड्ने काम चाहिँ हिजोको दिनमा गीत सङ्गीतले गर्थ्यो, लोकभाकाहरूले गरेको पनि हो। पछिल्लो समय बिस्तारै यो सञ्चार माध्यमहरूको बढ्दो प्रयोग, सञ्चार क्षेत्रको बढ्दो विस्तार भएको कारणले पनि अहिले हाम्रो घर घरमा यसरी हामीले दोहोरीहरू, गीतहरू, हामीलाई मन लागेका कुराहरू हेर्न पाउँछौँ। कहिले कहिले सञ्चारको अधिक पहुँच हुँदा पनि पहिला नहुँदाको समय र अहिलेलाई तुलना गरेर हेर्ने हो भनेदेखि कहिले कहिले समाजलाई अलिकति जोड्न छोड्यो कि भन्ने जस्तो चिन्ता पनि लाग्छ। क्यामेरा नहुँदा, मोबाइल नहुँदा, यस्तो कुनै पनि एकदम धेरै प्रयोग नहुँदाखेरि चाहिँ यसले चाहिँ कहिले कहिले समाजलाई अलिकति विखण्डित बनायो कि भन्ने जस्तो पनि लाग्छ। किनभने पहिला अब गीत छ, पूजा छ, आज दोहोरी खेल्ने भन्दा जसरी समाज जुट्थ्यो, अहिले चाहिँ त्यो परिस्थिति बिस्तारै घट्दै गइरहेको अवस्था पनि छ।